परिवर्तनको ठुल्ठुलो नाराहरू लाउँदै गर्दा, परिवर्तनको लागि ठुल्ठुलो भाषणहरू गर्दै गर्दा र परिवर्तन अरूले नै गर्छ भनेर युवा अरूकै पछि लाग्दै गर्दाखेरि कतै हामीले ठुलो भुल पो गर्दैछौँ कि? सोच्नुपर्छ है युवाहरू, सोच्नुपर्छ। परिवर्तन भनेको युवा शक्तिबाट हुने हो, बुझ्नुभयो? युवाबाट नै के छ सम्भव, परिवर्तनको सम्भव छ। युवा भनेको देशको सबैभन्दा ठुलो शक्ति हो। जसरी एउटा घर बन्नको लागि जग सर्वप्रथम दह्रो हुन जरुरी छ, हैन? त्यसै गरी देश बन्नको लागि युवा जनशक्ति सबैभन्दा मजबुत हुनु र के हुनु पर्यो, एकदमै हरेक कुरामा सक्षम र अग्रसर हुनु जरुरी छ। त्यही भएर अरूको आश गरेर अरूले देश बनाइदिन्छ अनि म चाहिँ त्यहाँ राज गरौँला, मोज गरौँला, खाउँला, हिँडौँला भन्ने सोच बनाएर हिँड्दैन। म बनाउन सक्छु देश, म केही गर्न सक्छु, मेरो काँधमा छ जिम्मेवारी भनेर चाहिँ युवाहरू अगाडि बढ्नु पर्यो है त। जय देश, जय नेपाल।